गिफु पार्क गाइज है, गिफु पार्क टक्क चाहिँ त्यहाँ मन्दिर पनि छ गाइज है, मन्दिर जापानिज मन्दिर देख्न सक्नुहुन्छ टक्क है। लभली प्लेस छ है, लभली। ल अब भित्र पनि जाउँ हेरौँ। ल गाइज होइन, हेर्न कस्तो राम्रो शान्त ठाउँ, पिस इन्भाइरोमेन्ट छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, आहा कस्तो सफा पानी, पानी झरिरहेको छ होइन। यो हो नि त पार्क भनेको गाइज होइन। पार्क यो सानोतिनो पार्क होइन है गाइज है, फेमस पार्क हो होइन। यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ होइन, यो गेट क्या, यो गेट चाहिँ यो तपाईँको तिनवटा प्वाल छ नि, तिनवटा प्वाल, यो चाहिँ चाइनिज स्टाइलको गेट रहेछ होइन। तपाईँहरूलाई चाहिँ मैले देखाउन खोजेको चाहिँ जापान चाइना फ्रेन्डसिप गार्डन यही रहेछ गाइज होइन। राम्रो छ है, राम्रो छ, एकदम राम्रो छ। सबै वालमा चाहिँ प्वाल परेको छ गाइज होइन। र यहाँ एउटा ब्यानर पनि रहेछ है गाइज है। यो गेटलाई चाहिँ हाङजाउ गेट भन्दो रहेछ साथीहरू है, हाङजाउ गेट। यो चाहिँ ट्रेडिसनल चाइनिज गेट रहेछ है गाइज है। तपाईँहरूले चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ होइन, लेखेको छ, यो लेखेको छ। यो किन यो पार्क बनाउनुको कारण चाहिँ यो Japan China friendship garden भनेर राख्नुको कारण चाहिँ यो सिटीसँग चाहिँ एउटा जापानसँग चाहिँ सम्बन्ध गाँस्नको लागि चाहिँ यो पार्क चाहिँ लगाइ तपाईँले देख्न सक्नुहुन्छ पछाडि ढोका एकदम प्वालवाला छ होइन। म यहीँबाट भित्र छिर्छु है त, लेट्स जाउँ है त। आउनुहोस् है, तपाईँहरूले चाहिँ यहीँबाट छिर्छु गाइज म होइन, छिरिसकेँ। र तपाईँहरूले चाहिँ यहाँको आमामामामा जापान अनि चाइनाको फ्रेन्डसिप गार्डन हो, my God है, ब्युटिफुल छ है गाइज है। ल हेर्नुहोस् त, sir oh my god, Japan China friendship garden in Gifu. आच्छा पानी फेरि के हो यस्तो पानी, पानीहरू नि पानी कस्तो हरियो है। त्यो तलको एरिया चाहिँ हरियो भएर हो कि त्यो जमिन चाहिँ के हो। ल गाइज फाइनल्ली यो ठाउँ पनि देखियो।